First of all, thank you very much लण्डन नेपाल न्यूज, बेलायतको चर्चित न्युज आज चाहिँ सोपांल समाजको समर आउटिङमा चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
LondonNepalNews.com.
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँ सम्पूर्णलाई लण्डन नेपाल न्यूज डट कममा। म शिव भण्डारी। सोपांल समाज यूकेले किड्स अलाउड इभेन्टलाई दियो ८,०५७ पाउण्डको चेक। प्रस्तुत छ एक विशेष रिपोर्ट। सोपांल समाज यूकेले गत शनिबार वार्षिक बार्बिक्यू तथा समर भेटघाट कार्यक्रम सम्पन्न गरेको छ। रिडिङको बर्फिल्ड कम्युनिटी स्पोर्ट एसोसिएसन हलमा आयोजित उक्त कार्यक्रमका बीच समाजले अन्तर्राष्ट्रिय साङ्गीतिक कार्यक्रम किड्स अलाउड 2019 को पञ्चमूल स्कुलका बालबालिकाहरूको सहयोगार्थका लागि गरिएको रकम ८,०५७ पाउण्डको चेक समेत एक कार्यक्रमका बीच हस्तान्तरण गरेको छ। समाजका अध्यक्ष युक्त गुरुङले project leader mister Andy Morrison र मिस्टर डाइहेन्सनलाई उक्त रकमको चेक हस्तान्तरण गरेका हुन्।
आज 28 जुलाई 2018 को दिन सोपांल समाज यूकेको भेटघाट थियो र यसै समारोहमा हाम्रो सोपांल समाज यूकेले किड्स अलाउड 2019 को डोनेसन हस्तान्तरण गर्ने कार्यक्रम पनि थियो र त्यसमा चाहिँ नि किड्स अलाउड 2019 को अर्गनाइजर्स एन्डी मोरिसन र गाई विल्सन आउनुभएको थियो र यो प्रोजेक्ट खास गरी हाम्रा international coordinator major Lilbahadur Gurung MB उहाँकोबाट हामीले इन्फर्मेसन पाएका थियौँ र त्यो अनुसार चाहिँ नि हाम्रो नेपालको स्कुलहरूबाट र त्यसमध्ये श्री त्रिशहीद हाई स्कुल पञ्चमूल सिरुबारीबाट पनि बच्चाहरूले यस प्रोजेक्टमा भाग लिँदैछ र ती बच्चाहरूको लागि सोपांल समाज यूकेले डोनेसन उठाएको थियो र हामी सोपांल समाज यूके 3 हप्ताभित्र ८,०५७ पाउन्ड नेपाली रुपिज झन्डै 11.5 लाख उठाउन समर्थ भएका छौँ र आज यसै बेलामा हामीले ८,०५७ पाउन्ड किड्स एलाउड प्रोजेक्टका एन्डी मोरिसन र गाई विल्सनलाई चाहिँ नि हामीले हस्तान्तरण गरियो।
समाजका महासचिव भरत गुरुङले कार्यक्रम सञ्चालन गर्दै हेल्थ एन्ड सेफ्टीको बारेमा पनि अवगत गराएका थिए। उक्त कार्यक्रममा प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाकी उपमेयर श्रीमती मन्जु गुरुङ रहनुभएको थियो। सम्बोधनका क्रममा उपमेयर गुरुङले जन्मभूमिबाट टाढा रहेर पनि समाजले आफ्नो कला, संस्कृति, धर्म, भाषा र रीतिरिवाज जगेर्ना गर्ने क्रममा क्रियाशील रहेकोमा खुसी व्यक्त गरेकी छन्।
विभिन्न कारणले कति रहर, कति बाध्यता, कति आवश्यकता ती आफ्नो ठाउँमा छन्। तिनै पेरिफेरीमा रहेर हाम्रो नेपाली दाजुभाइहरूले यो ठाउँलाई आफ्नो कर्मथलो बनाउनु भएको छ र उहाँहरूको उन्नति प्रगतिको चाहिँ म उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
कार्यक्रममा तमुदी लन्डन इकाइका पूर्व अध्यक्ष तथा समाजका सल्लाहकार दीपक गुरुङ, डेभिड सहित समाजका ट्रस्टीहरू लगायत 250 जनाभन्दा बढीको उपस्थिति रहेको थियो। बेलायतमा रहेका विभिन्न सामाजिक कार्यक्रमहरूमा सक्रिय रूपमा उपस्थिति जनाउँदै आएका डेभिड गुरुङले यस्ता कार्यक्रमहरूले समुदायलाई केही हदसम्म भए पनि सुविधा प्रदान गर्न सफल रहेको प्रतिक्रिया व्यक्त गरेका छन्।
हाम्रो यो समर आउटिङमा आज चाहिँ एउटा ढुङ्गाले दुईवटा चरा माऱ्यो भने चाहिँ हामीले चाहिँ उपमेयर, पोखराको उपमेयर मिसेस मन्जु गुरुङ र रोटरी क्लबको चाहिँ किड एलाउडको चाहिँ अर्गनाइजरलाई पनि हामीले एकैचोटि सम्मान गर्न पायौँ र समाजको हिसाबले सोपांल समाज यूकेले चाहिँ केही आफ्नो देशको लागि केही गर्नुपर्छ भनेर चाहिँ 40 जना विद्यार्थीलाई ल्याउनको लागि चाहिँ केही हद चाहिँ सहयोग गरेको छ। त्यसमा चाहिँ एराउन्ड अलमोस्ट 12-13 लाख चाहिँ डोनेसन गरे अरे सोपांल समाजले भन्दै सम्पूर्ण लण्डन नेपाल न्यूज हेरेर बस्ने महानुभावहरूलाई आफ्नो देशको लागि केही गर्नुपर्छ अनि न्युज रिपोर्टर भएपछि ठाउँ ठाउँमा पुगेर यस्तै खबरहरू आफ्नो निस्वार्थ भावनाले गरिदिन अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। जय नेपाल।
कार्यक्रममा सोपांल समाज यूकेका उपाध्यक्ष श्री प्रसाद गुरुङले स्वागत मन्तव्य दिएका थिए।
Namaste. I'm Andy Morrison. I run an IT business in Yorkshire called Andiza, and I'm also a Rotarian in Harrogate for Harrogate Brigantes. We've had a project working in Nepal to do an IT and literacy project for approximately 8 years. We provide IT into schools, and then we provide a service where we work with the teachers to do some training, multimedia training, give some new teaching skills.
Hello, I'm Guy Wilson. I'm also a Rotarian from Harrogate Brigantes Rotary Club. I've been working in Nepal on our project, IT project, and I've also been helping the Gurkha Memorial Museum in Pokhara because by profession I'm a museum man. My job in this project is the wonderful one of being artistic director.
यसैगरी आमा समूहले ओम माने पेमे होम वाचन गर्दै दिवंगत परिवारप्रति एक मिनेट मौन धारण गरी श्रद्धाञ्जली अर्पण गरिएको थियो।
पञ्चमल भ्यालीका ती अनाथ बालकहरू, बालिकाहरू, बाल बालिकाहरू 10 देखि 12 वर्षकोले यहाँ बेलायतमा चाहिँ आएर योर्कसायरको ह्यारोगेट हलमा चाहिँ उनीहरूले यो सांस्कृतिक कार्यक्रम र यी विभिन्न कुराहरू यहाँका चाहिँ 300 जना विद्यार्थीसँग अदली बदली गर्ने पाउँदाखेरि उनीहरूको लागि जीवनमा एउटा एकदम अमूल्य र ऐतिहासिक हुन्छ भन्ने लाग्दछ।
कार्यक्रममा समाजका व्यक्तित्वहरू पदोन्नति भएका र व्यवसाय सञ्चालन गरेका, सन्तान लाभ र घर खरिद गर्ने सदस्यहरू लगायतलाई बधाई तथा स्वागत सम्मान गरिएको थियो।
नमस्ते, मेरो नाम राजेन्द्र मान गुरुङ। म सोपांल समाजको ट्रस्टी सदस्य हुँ। आज हाम्रो यो वार्षिक बार्बिक्यू कार्यक्रममा हामीले चाहिँ नि एउटा ढुङ्गाले दुईवटा चरा मार्ने एउटा जमर्को गरेका थियौँ। तपाईँहरूले चाहिँ विस्तृत रूपमा चाहिँ खबर पाइसक्नुभयो। अहिले हाम्रो ठुलो एउटा प्रोजेक्ट भनेको नेपालबाट हाम्रो मेजर लीलबहादुर गुरुङ एमपी साहेबले पञ्चमुल भ्यालीको नानीहरूलाई चाहिँ मार्च 2019मा ह्यारोगेट रोटरी क्लबसँग मिलेर किड्स अलाउड प्रोग्राममा चाहिँ सम्मिलित गर्न चाहिँ नि उहाँले आयोजन गर्नुभएको छ। त्यसको लागि चाहिँ सोपांल समाजको सम्पूर्ण सदस्यहरूलाई उहाँहरूले आर्थिक सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सोपांल समाज यूकेले विगत लामो समयदेखि बेलायतमा विभिन्न सामाजिक कार्यमा क्रियाशील रहँदै आएको छ।
यस सोपांल समाजको समर आउटिङ कार्यक्रममा जति पनि हाम्रो सोपांल परिवार उपस्थित हुनुभयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज हाम्रो यो आउटिङ कार्यक्रममा बाहिरका जति पनि यङ पिँढीहरूलाई स्पोर्ट्स र हाम्रो आमा समूहलाई स्पोर्ट्सहरू गराउने विभिन्न गेमहरू थियो। यसको साथसाथै हाम्रो मातृभूमिको लागि किड्स एलाउड 2019को लागि हामीले केही सहयोग जुटाएका थियौँ, जुन रोटरी क्लबसँग सम्बन्धित छ। र यो चेक जुन 8057 पनि हस्तान्तरण गर्ने काम भयो।
यसैबीच समाजले स्याङ्जा जिल्लाको स्थानीय हेल्थ पोस्टमा गत वर्ष एउटा एम्बुलेन्स समेत प्रदान गरेको थियो। दर्शकवृन्द, लण्डन नेपाल न्यूज डट कमका लागि क्यामेरामा रमेश पोखरेलका साथ म शिव भण्डारी स्थलगत रिपोर्टबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला।
LondonNepalNews.com.